Good morning, good morning, morning. ल म हेर्नु, सबैलाई गुड मर्निङ। हामी चाहिँ अब वालिङदेखि बिहान अब 5:30 भयो, अब 6:10मा हामी यहाँदेखि हिँडिन्छ। हेर्नुहोस्, यहाँदेखि सर अब हामी काठमाडौँ जाँदैछौँ। वालिङ बजार सुनसानै छ हेर्नुहोस्, अब चहल पहल छ फेरि। हेर्नुहोस् वालिङ बजार अब सुनसान पनि छ, ऊ पनि छ। र हामी चाहिँ 10औँ संस्कृति महोत्सव वालिङमा यो हेर्न आउनु होला है। फागुन 5 देखि 18 गतिसम्म भन्ने आयो। ल हेर्नुहोस्, कति कमाइ भयो आज? भाइले कति कमायो भन त?
कमाउने भयो दाइ।
कति? 500?
250।
250 त भइसकेछ त।
दाजुको नि भयो।
ल हेर्नुहोस्, मिर्तिया मान्छे जताततै छन्, सबै बिहामा हिँडेको मान्छेहरू मात्रै छ आज त यार।
छोरा मान्छेको कमाइ नसोध्ने, छोरीको
गाडी त रित्तै होइन। आज झम्कार सेङ्गेली बाजा चिनाएर आउनु नि फेरि। कहाँ आउँदा नि पोखरा? त्यो नाचेकोलाई नाचै बनाउनु होला फेरि। बजा बजाइ ठानेलाई चाहिँ पसिना कढाइदिनु। आज चिसो छ पोखरामा है, न्यानो भएर हिँड्नु पऱ्यो, यति चिसो छ पोखरा। ल हेर्नुहोस् हाम्रो स्याङ्जाली बाजा टोली हेर्नुहोस्, आज पोखरा गएर पोखरीलाई तहल्का पिटेर आउनुहुन्छ। पुरा हिरो हिरो हुनुहुँदैछ फेरि, खाया लाए जस्तै। कहाँ घर हजुरहरूको? मिर्ती कहाँ त नि? अलि माथि। मेरो नि त अलि माथि नै हो। के अरे मेरो नि पित्लेको हो के? 60 घर त तल हजुर, 60 घर हो यहाँ। पहिला पुरानो बाटो थियो होइन, पुरा हाम्रो गाउँ जाने बाटो थियो। हेर्नुहोस् आज हाम्रो स्याङ्जाली टोलीले पोखरेलीको आज धुलो उडाउने हुनुभयो। मजाले सास फेर्न नदिनु है। हेर्नुहोस्, चिनाइदिनु पर्छ अर्का ठाउँमा जाँदाखेरि। यो मेरो कुरो सम्झी सम्झी दन्काउनु होला, बरु फुटे फुटोस् अर्को किन्ने, आज दन्काउने है। ल हेर्नुहोस्, अब हामी चाहिँ जाँदैछौँ केशव। ल हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ केशव भाइ र म। हेर्नुहोस् आज बाटोको विवरण सबै हामीले भनिन्छ। ठिकै छ, चिसो छ। बुढो मान्छे हेर्नुहोस्, हिजो दुध खाएर घिउ खाएर हिँडेको तातै छ बिहान चाहिँ। ल ओके, ल हामी चाहिँ ल कृष्ण कहाँ आइयो, तातो तातो खाँदैछौँ हामी। ल आमा, अब खाना खाने ठाउँ ढिलो हुन्छ, केही खाए हुन्थ्यो। त्यहाँदेखि हाम्रो चाहिँ भालुपाना पुरा चाहिँ कुहिरो लगाएको छ हेर्नुहोस् साथीहरू। यहाँ सेलरोटी पाकिएको छ। यो तेल तात्यो, तेल तात्यो, तेल तात्यो। केही नखाने, खाए पो उल्टी आउन्न त। हेलो नमस्ते, म भालुपाटदेखि। अब हामी खाजा खाएर फेरि हामी चाहिँ काठमाडौँ जाँदैछौँ। आज यहाँ पनि व्यापार राम्रै भएछ। आजको व्यापार किन राम्रो भएको छ भन्दा चौराको भाडा सिद्धियो, अब हामीलाई नपुग्ने भयो होइन। अरू पाहुनालाई खुवाइएछ टक्क टक्क, हामी घरका लागि चाहिँ भोको भयो भने केही फरक परेन होइन। आज व्यस्त सुतली छ, सुतली पनि आधा भाडाभन्दा धेरै सिद्धिएछ हेर्नुहोस्। व्यापार भनेको हुनुपर्छ है, सबै यस्तै भइरहोस्। भाइहरूको चकाचक आज 25-30 हजारको व्यापार हुन्छ। ल हामी चाहिँ सर्केटारी आइयो। भन बोल के छ? हामी सर्केटारी आइयो। भाइ अगाडि मान्छे रहेछ, कहाँ जाने होला? यसो मिलाइ मिलाइ राख्नुपर्छ कि अन्त ग्यापमा सक्छ यिनीहरू। ल हामी चाहिँ छोरीपाटन आइयो होइन। आज मौसम चाहिँ ठिक ठिकै हो, आज गर्मी हुने भयो क्या मौसम चाहिँ। र छोरी क्यामराम्यान, बाबु गाडी ड्राइभरम्यान होइन। आज हामी ल छोरीपाटन पुग्यो। अब जस मौसम आजको एकदम हिट हुन्छ। अहिले पनि थाहा भइसक्यो गर्मी धेरै होला जस्तो लागिसक्यो। हेर्नुहोस् हामी चाहिँ छोरीपाटन आइयो। के ल हेर्नुहोस् पोखराको बाटो नि बन्दैछ। अब चाहिँ आस्ते आस्ते भन्दैछ हिजो पानी यता आएको रहेछ, आएको भए धुलो उठ्थेन। आज बाटोमा लास्टै गर्मी हुने भयो। यो बाटो चाहिँ सर बनेपछि पोखरा मुगलिङ त अहिले 2 घन्टा आइन्छ। यही बाटो क्लियर भयो भने त 1.5 घन्टाको बाटो हो कि मुगलिङ। गुडादी आइयो हेर्नुहोस्, बाटो हेर्नु। अब नेपालको बाटो पनि कुनै देशको भन्दा कम छैन है। बन्दै गरेको चाहिँ, नबनेको चाहिँ बने छैन। यो ट्र्याक्टर हिँड्न पनि दुःख भयो जस्तो छ बाटो। ल हेर्नु साथीहरू, यो हामी चाहिँ दमौली गुडादीको बाटो है, गुडादीको। हामी चाहिँ घाँसीकुवा आइयो हेर्नुहोस्, घाँसीकुवा। हेर्नु कति दामी बाटो छ हेर्नुहोस्। यो पुरा चाहिँ खनेर यत्रो 2 वर्ष खनेर खन्न लाग्यो बाटो। तर नेपालको बाटो हेर्नुहोस् सट्ट सर। पहिले यही बाटोमा चाहिँ 7 घन्टा लाग्थ्यो मुगलिङ पुग्न, अहिले 2-2.5 घन्टा 1.5 घन्टामा पुऱ्याउँछ केटाहरूले। हेर्नुहोस्, हामी चाहिँ डुम्रे आइयो कोच काउन्टर पेट्रोल पम्पमा। बवाल छ पेट्रोल पम्प हेर्नुहोस्, टोयलेट बाथरुम सहित पुरा चाहिँ लजिङ फुडिङ पुरै छ। अब हामी तेल हालेपछि अब खाना खाने ठाउँमा पुगिन्छ। र गाडी पनि टन्न भएर बसिरहेको छु, केशव भाइ टोलाइरहन्। हेर्नु साथीहरू, हामी चाहिँ डुम्रे बजार आइयो। डुम्रे बजार फराकिलो भएछ, यो पुरै बाटो पिच भयो भने डुम्रे बजार कसरी चिन्दैन हेर्नुहोस्। डुम्रे दमौली कसरी चिन्दैन। अब मान्छे पनि खासै छैन। ल हेर्नुहोस्, अब त्यो त साथीहरूले मान्छे हाल्दैछन्, हाम्रो गाडीमा आएर बसिदिनु हुन्थ्यो। ल हेर्नुहोस्, डुम्रेमा चाहिँ यो भिर खन्न दुःख भयो, त्यही भएर हल्का हल्का मात्रै छाँटेरै पठाएको छ हेर्नुहोस्। तल खोलाबाटै उठाउने भयो कि बाटो। यो बाटो चाहिँ तलबाट वहाँबाट उठाउनु लागेको छ हेर्नुहोस्, प्राकृतिक। ल हेर्नुहोस्, हाम्रो वालिङको गाडीहरू यहाँ खाना खाने ठाउँमा छौँ। अब हामी चाहिँ खाना खानेमा रेडी छौँ। हाम्रो hotel Peace Zone Highway Restaurant। हेर्नुहोस्, हामी चाहिँ अब खाना खाने ठाउँमा जाँदैछौँ। खाना खाने आउनु यता। के रोटी खानुहुन्छ कि के खानुहुन्छ? रोटी लिएर आउनु भयो? ओ त्यहाँ बसेर खानु जानु। ओ त्यहाँ टेबलमा गएर बस्नु, त्यहाँ खानु। हेरी हेरी बस्नु। के खानुहुन्छ? ल चियामा भन्नु सिधा आउनु त नानी। यता यता आउनु आमा, यता। चाहिँ अब नौबेसीको उकालो हो। यो परवीनजीको कटेज आइपुग्यो हेर्नुहोस्। अब पोखराबाट 6 बजे 7 बजे हिँडेको डिलक्स र हामी सँगसँगै भइन्छ हेर्नुहोस्। जस पिच बाटो सर, अब पिच बाटो हिँड्न पाइने भयो। आज चाहिँ कटेज चाहिँ बन्द रहेछ त। परवीनजी कटेज बन्द गर्ने काम पिच हुँदैछ हेर्नु है साथीहरू। धुलो पनि फेरि मस्तै छ, यी धुलो पनि मस्त छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ सुरुङ मार्ग आइयो। अब सुरुङ मार्ग चाहिँ छिर्न त पाइन्न होइन। यो वैकल्पिक बाटो हिँडालेको छ अहिले हामीलाई। माथि पिच गर्दैछ, ढलाइ गर्दैछ। त्यही भएर हामी चाहिँ सुरुङ मार्ग तल्लो बाटो हामी सर छिर्दैछौँ। ए यसरी छिरिन्छ हेर्नुहोस् है सुरुङ मार्ग। अब बन्दैछ, राम्रो राम्रो बनाउँदैछन्। 9 वर्ष भयो, अझ 1 वर्षमा सिद्धिएला सुरुङ मार्ग हेर्नुहोस्। त्यहाँभन्दा चाँडो सिद्धिएला जस्तो छैन। ल हेर्नुहोस्, यो गाडीको पछि पछि हिँड्न पनि छोडिरहेको नि। ए यता पनि राम्रो बनाउँदैछ यता है गार्डनहरू। ट्याक्क यहाँ दुबो रोप्दैछ अब दुबो एकछिनमा। अगाडि पनि छ, यहाँबाट पनि अर्को चाहिँ ढलाइ गर्दैछ। यहाँ गेट हुन्छ यहाँ यता। ए ट्याक्क गेट सर, यो गेटबाट भित्र हो, उता छिर्ने हो। ल आज आजको चाहिँ यात्रा लगभग अन्तिम अन्तिम चरणमा आइरहेको छ, हेर्नुहोस्। ओके हेर्ने, ओके फेरि ल हेर्नु साथीहरू, आज ठ्याक्कै कति बजी, 4:30 बजे आइयो कलङ्की। आज जाम परिला जस्तो लागिरहेको थियो तर परिएन। हेर्नु है, हामी कलङ्की आइसक्यो। अब कलङ्कीया पठाउहरू यस्तै लिन आउँछन् कि गुरगुर्ती, अहिले हेर्नुपर्छ। ल हेर्नुहोस् अब एकछिन। अब हामी कलङ्की त आइयो त जाम यहीँ जाम परियो। यहाँ त मिल्दैन हजुर, उहीँ पारी नै हो क्या। सामान छोडेर जानुहुन्छ नि हजुर झर्नु, सामान लाने नि उतै झर्नु पऱ्यो। साथीहरू हामी चाहिँ बस पार्क आइयो लोसे मलबाट। अब मान्छे झारेर अब हामी यो बाहिर चाहिँ खोला छेउको बाटो हुँदै ग्यारेजतिर गयो भने चाहिँ लोसे मल बस पार्क भित्रै छौँ हामी। आज जस बेलैमाथि 5 बजीतिर आइपुग्यो। जति गफ लाए पनि, जति गाडी दौडाउने भए पनि, नयाँ भयो नि पुरानो भयो नि, उहाँले आउने भनेको 12 घन्टा हो। ठ्याक्क 12 घन्टा अलि भएको छैन, हामी अब 6 बजे 12 घन्टा हुन्छ, हामी चाहिँ यस 11 घन्टामा आइपुग्यो। यो बस पार्क एरिया हेर्नुहोस् भित्र उता सर्लक्क देखाइदिनु बाबु। ल आजलाई हाम्रो यात्रा चाहिँ सफल रहोस्। आज हाम्रो चाहिँ मेलो चाहिँ सिद्धियो है साथीहरू, मेलो भ्याइयो। यो भन्दै फेरि हजुरहरूलाई फेरि निरन्तर मेरो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सब गरिदिनु होला, मलाई माया मानिदिनु होला, सपोर्ट गरिदिनु होला है। यो भन्दै हजुरहरूबाट म बिदा भएन। Okay, good evening. आज हामी काठमाडौँ घर आइयो बेलैमाथि होइन, चट्टै बनकुखुराको मासु पोखराबाट ल्याएको सिक्लेसबाट होइन, अनि साग पनि पुरै पोखरा फेदी खोलाको। अब चट्ट फेदी खोला दिदीले अर्ग्यानिक दिदी, हाम्रो दिदी, मेरो दिदी हेर्नुहोस् अर्ग्यानिक हो।
अर्ग्यानिक, यो अर्ग्यानिक दाल, मासको दाल अर्ग्यानिक, लमजुङबाट ल्याएको, लमजुङबाट ल्याएको अर्ग्यानिक दाल
अब सिसा गिलास भए दुध खाने हो, दुध आउँदैछ भित्रबाट होइन, दाल पकाउँदै हुनुहुन्छ। ल हजुरहरू पनि बेलुका पाल धेरै नखानु होला, यो थोरै हो, यति यति खानु, थोरै खानुहोस्, यो त दुई यो एक मुठी मात्रै हो यो है।
लिटर लिटर।
साग खानुहोस्, काउली खानुहोस्, सलाद खानुहोस्। अब हामीले सुरु गरियो, दिनभरि मेला होइन, मेलो भ्याइहाल्नुहोस्। हजुरहरूलाई कहाँ कहाँ हुनुहुन्छ मजाले खाएर सुत्नु होला है। ल ओके, गुड नाइट।